प्रदेश सभा नियमावली हामीले बनायौँ, आफ्नो चलाउँछ नियमावली चाहियो त्यो पास गरिसकेपछि अब सरकार सञ्चालन गर्ने, प्रदेश सभा सञ्चालन गर्ने अरू कानुनहरू बन्दै गए। अब सभाले सुरु सुरुमा अब ल्याउनु पर्ने जरुरी कानुनहरू सरकारले ड्राफ्ट गरेर ल्यायो। सरकारको पनि अब कानुन निर्माण गर्ने अब संयन्त्र पनि त थिएन, विज्ञता पनि अब कर्मचारी संयन्त्र पनि त थिएन। अब सङ्घबाटै जोडजाड गरेर ल्याएको संयन्त्र, अब माथि त कानुन निर्माण गर्ने एउटा समूह नै छ, तर यहाँ त्यो पनि थिएन। यहाँ के के जोड घटाउ गरेर विज्ञ राखेर के राखेर मस्यौदा सहयोग समिति बनाएर के बनाएर सरकारले अलिअलि कामहरू भए। र अब हामी बिल्कुल नयाँ मान्छे, पुराना साथीहरू सङ्घमा काम गरेर थोरै हुन्थ्यो, सांसद विधायक भएका मान्छेहरू। हामी जो आयौँ नयाँ आयौँ, नयाँलाई हाम्रो कामको पनि अनुभव थिएन, तथापि हामीले काम गर्दै आएर यहाँसम्म आइपुगेका छौँ। र कामले काम सिकाउँछ भने जस्तै अनुभवबाटै परिष्कृत हुँदै जाइँदो रहेछ। धेरै कुराहरू आफूले अनुभूति गरेका छौँ। अब कार्यकालको उत्तरार्धमा पनि हामी छौँ। तर यहाँसम्म आइपुग्दा मलाई लाग्छ विधायन समितिले प्रदेश सभाभित्रको एउटा महत्त्वपूर्ण समिति भएको हिसाबले हामीले धेरै कामहरू गरेका छौँ मलाई लाग्छ। बिचमा कोभिडको कारणले 2 वर्ष जतिको अवधि निकै समस्याग्रस्त भयो, हामीले काम गर्न सकेनौँ चाहे हिसाबले। त्यो बिचको अवधिमा त्यो समस्या नआएको धेरै अगाडि बढ्थ्यौँ जस्तो लाग्छ मलाई। त्यो सकेनौँ, तथापि हामी काममा लागेकै छौँ। सुरु वर्षै हामीले समिति बनिसके पछाडि त्यतिखेर हाम्रो 20-22वटा कति कानुन बन्यो, हामी जो फिल्डमा गयौँ विगतको जति कानुन बनाएको थियो, हामीले बनाएका कानुनको प्रभावकारिता कस्तो छ, तल्लो लेभलमा बुझाइ के छ, जनस्तरमा बुझाइ के छ, तलका जनप्रतिनिधिलाई बुझाइ, गाउँपालिका नगरपालिकामा बुझाइ के छ भन्ने सन्दर्भमा सुरुमै हामीले चाहिँ अब बनेका कानुनको कार्यान्वयनको अवस्था र हाम्रो प्रदेश सभाप्रतिको तल्लो स्तरबाट हेर्ने दृष्टिकोण कस्तो छ, हामी कस्तो काम गर्दैछौँ भन्ने कुरा चाहिँ बुझ्नु। हामीले खास गरी 14 जिल्लालाई केन्द्रित गरेर पहिलाको संरचनामा 3टा यहाँ चाहिँ अब अञ्चल थियो। मेचीको हामीले इलाम गऱ्यौँ, यहाँ सबै स्थानीय तहका जनप्रतिनिधिलाई बोलायौँ, त्यहाँ कर्मचारीलाई बोलायौँ, नागरिक समाजका मान्छेहरू बोलायौँ, सबैलाई बोलाएर प्रतिमूलक हामीले मेचीमा एउटा कार्यक्रम गऱ्यौँ, कोशीको धनकुटामा गऱ्यौँ।
ल्याइदिनु पर्छ कि
गरेँ सुरुमा। त्यसको आधारमा त्यही प्रशासकीय कार्यविधि, सञ्चालन कार्यविधि के भनेर त्यसैको आधारमा तल तल मन्त्रालय काम त्यसलाई सिरानी हालेर कामहरू गरे। पछि चाहिँ अब द्रुत गतिमा कानुन बनाउनु पर्ने, त्यो त्यतातिर प्रदेशका मन्त्रालयहरू जानुपर्ने, मन्त्रीहरूको ध्यान आकर्षण हुनुपर्ने, त्यो अलिक कमै भयो। प्रयास त गर्नुभयो तर कमै भयो। हामीले चाहिँ त्यो महसुस गऱ्यौँ र हामीले मन्त्रालयलाई अब वास्तवमा फिडब्याक पनि दिनुपर्छ, चेक एन्ड ब्यालेन्स होइन गर्ने कुरा त प्रदेश सभाकै काम हो नि त। कानुन कसरी कार्यान्वयन गरिरहेछ, कसरी गरिरहेछ, मन्त्रालयले के ढङ्गले काम गरिरहेछ, कस्तो कानुन बनाएर काम गरिरहेछ, त्यो त हेर्ने दायित्वभित्र हाम्रो पनि पर्छ। त्यो भएको कारणले हामीले अब प्रत्यायोजित विधायन भन्ने हाम्रै अधिकार क्षेत्रभित्र भएकोले हामीले चाहिँ उपसमिति बनाएर राजकुमार मानेको भरतका उपसमिति बनाएर मन्त्रालयको समग्र अध्ययन गर्यौँ, सबै मन्त्रालयबाट। यो कृषि मन्त्रालयमा चाहिँ कतिको अरे कार्यविधि 82वटा कार्यविधि स्वतःस्फूर्त, त्यसको मूल कानुन छैन, आफै बनाएर काम गरिरहेको छ। 83वटा कार्यविधि, त्यसको मूल मातृ कानुन चाहिँ कुन हो त, कुनलाई टेकेर बनाएको छैन, त्यो बनाएर काम गरिरहेको छ। यस्ता त सबै मन्त्रालय गरिरहेको छ।
हजुर।
अब त्यो स्वतःस्फूर्त आफै कानुन बनाउने, आफै काम गर्ने, त्यो त्यस्तो स्थिति देखियो।
हजुर।
त्यो विकृत विसङ्गतिलाई कसरी हल गर्ने भन्दा हामीले ल्याएर मन्त्रालयसित ल्याएर छलफल पनि गऱ्यौँ, प्रदेश सभामा हामीले प्रतिवेदन पनि पेस गऱ्यौँ, सबै कुराहरू जानकारी गरायौँ र भरसक यी सबै चिजहरूलाई करेक्सन गर्ने प्रयत्न हाम्रो तर्फबाट भएको छ। र अब बिचमा कोभिड आयो, काम गर्न धेरै दिएन हामीलाई। अब अहिले चाहिँ अब हामीले अन्तर प्रदेश पनि भ्रमण गरिरहेछौँ होइन।
समितिले गर्ने हामी सिक्ने त क्रम हो, अरू प्रदेशले पनि के गर्दैछ, कसरी जाँदैछ त्यो सिक्ने क्रममा भर्खरै साथीहरू अरू प्रदेश पनि गरेर आउनुभयो, हामी पनि भ्रमण गरेर आएका छौँ। र अरू प्रदेशको पनि अवस्था हेर्दा यस्तै यस्तै छ, यस्तै यस्तै देखिँदाखेरि सुरु सुरुमै समाज यस्तै यस्तै देखिन्छ। र हाम्रो प्रदेशमा चाहिँ वास्तवमा जसरी कानुन बनाउनु पर्ने, तल तल जुन तहमा कार्यान्वयन हुने हो कानुन, सरोकारवालासँग बढी छलफल अन्तर्क्रिया गरेर हामीले कानुन बनायौँ भने त्यो व्यावहारिक र प्रभावकारी हुँदो रहेछ। तल हामी जाँदा पनि त्यही भन्नुहुन्छ, कानुन प्रदेशका त धेरै बन्ने तर हामीसम्म आइपुगेन यो। कम्तीमा हाम्रो राय परामर्श सुझाव दिने ठाउँ चाहिँ कहाँ हो? सबै जनता चुनिएका प्रतिनिधिले मात्रै दिएर त्यो सम्भव।